ल नमस्कार साथीहरू, अमेरिकामा कति चिसो हुन्छ र चिसोमा कसरी बाँच्ने होला, बाँच्छन् होला भनेर बाहिरतिरका, विशेष गरेर एसियातिरका मान्छेहरूले धेरै सोध्ने हुनाले म देखाउँछु। अब बाहिर जति नै हिउँ परेर जति नै चिसो भए पनि अब भित्र त हिट हुन्छ। त्यो हिट चाहिँ अब हिटिङ प्यानल चाहिँ यस्तो हुन्छ। यो चाहिँ तातो पानीबाट चल्ने कुरा हो। यो प्यानलबाट भित्र चाहिँ पाइप छ, कपर पाइप रनिङ भएको हुन्छ। त्यो कपर पाइप चाहिँ एकदम तातो पानीले भरेर तातो पानीले तताएको हुन्छ अनि त्यसले चाहिँ हिट फाल्छ र कोठा चाहिँ गुम्म तातो हुन्छ। एट the same time तल चाहिँ यस्तो हिउँ परिरहेको छ। यो चाहिँ मेरो सानो छोराको कोठा हो, त्यो मैले देखाएँ। अब यो हिटको सोर्स चाहिँ कहाँबाट आउँछ त, त्यो पनि म तपाईँहरूलाई देखाउँछु एकछिन है त। अब विशेष गरेर अमेरिकन किचनहरू सबैको प्रायः जसो यस्तो यस्तै नै हुन्छन्। मेरो चाहिँ अलिकति बढी म्यास छ, तर मलाई त्यस्तै मनपर्छ। आज हिउँ परेको हुनाले मेरो श्रीमतीले मजाले चाहिँ खाना बनाउने भनेर होला सारा चाहिँ तयारी गर्दैछन्। अमेरिकामा अब सुठुनी खाएर हुर्केको मान्छे अब सुठुनी पनि ल्याएर मजाले चाहिँ पकाइ खानु पर्यो भन्दैछु। अब बुद्धिस्ट भएको नाताले सानो छोसेम अथवा मन्दिर त हुनै पर्यो यसको लागि। ल साथीहरूलाई, यो चाहिँ अर्को घरको अर्कोपट्टिको लिभिङ रुम केटाकेटीहरूको लागि, उनीहरूको टिभी रुम। ल अब अघि मैले देखाएको हिटको सोर्स चाहिँ यस्तो खालको मेसिन चाहिँ बेसमेन्ट, घरको भुइँ तलमाथि राखेको हुन्छ, मा राखेको हुन्छ। अनि यसले चाहिँ मजाले चाहिँ घर तताउने काम चाहिँ यसले गर्छ। अब यो चाहिँ यहाँबाट तातो पानी चिसो पानी मिलाएर लान्छ यसले। अनि माथि हिट जतिखेर हिट चाहिन्छ त्यतिखेर चाहिँ यसले चलाउँछ आफै अटोमेटिक। माथि ट्याक्कै चिसो हुने बेलामा यसले हिट छाडिदिन्छ। बेला बखतमा यो अलिकति लाउड नोइज पनि गर्छ। अनि यस्तो हुन्छ यो मेसिन चाहिँ। यसको चाहिँ यो अब 20 वर्ष पुरानो भयो। अब यसलाई रिप्लेस गर्नुपर्दा यो कम्तीमा पनि हेरी हेरी क्वालिटी अनुसार 8-10 हजार डलर्स चाहिँ पर्छ। अब यसलाई पनि कसरी, यसलाई पनि रनिङ गर्नु त एउटा सोर्स त चाहिन्छ, एउटा इलेक्ट्रिसिटी भयो, एउटा इदर हार्ड ग्यास अथवा प्रोपेन ग्यास अथवा ओइल, तेल चाहिन्छ। अब त्यसको लागि चाहिँ त्यो तेल चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अब यहाँ आउनुहोस्, म देखाउँछु। त्यो चाहिँ यो बेसमेन्ट मुनि यस्तो ट्याङ्की राखेको हुन्छ। यो चाहिँ 260, 70, 80 ग्यालनसम्मको क्यापासिटी हुन्छ। अनि अब यसमा तेल टन्न भरेपछि अनि यतैबाट यसरी चाहिँ यहाँबाट चाहिँ रनिङ हुँदै यो तारले चाहिँ उता कुदाएर मेसिनमा लान्छ। अनि यो तेल चाहिँ छ कि छैन, कति छ भन्ने कुरा चाहिँ ऊ त्यो गेजले बताउँछ, ऊ त्यो रातो गेजले।
अनि यो चाहिँ बाहिरैबाट भर्नुपर्छ। यो दुईटा पाइप लगेको हुन्छ, एउटा भर्ने, एउटा त्यसको ग्यास पम्प भएर जाने हो। यो चाहिँ तरिका चाहिँ यो हो। यहाँबाट चाहिँ यो टन्न भरेपछि चाहिँ अनि यसले चाहिँ मलाई यो विन्टर टार्नलाई कम्तीमा पनि यो दुईटा भर्नुपर्छ विन्टरभरिमा। त्यो चाहिँ झन्डै झन्डै 2000देखि लिएर $2500 लाग्छ विन्टरसम्म। अनि यो चाहिँ तातो पानीको ट्याङ्की हो। यो चाहिँ तातो पानी माथि सावरको लागि पानी, तातो पानी सबै यो चाहिँ तातो पानी तताउने, यहीँ तातेर अनि त्यहाँबाट जति पनि चलाउँदा पनि यहाँ तातो पानीको कमी हुँदैन। ल अब म तपाईँहरूलाई बाहिर कतिको चिसो छ भन्ने कुरा भन्नेतिर लाग्छु। यो चाहिँ अब बेसमेन्ट, यहाँको बेसमेन्टहरू, घरका बेसमेन्टहरू यस्तो हुन्छन्। यहाँ अलिकति बेसमेन्टमा पनि अब ठुलो परिवार भएको हुँदाखेरि खानेकुराहरू एक्स्ट्रा जोगाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ बेसमेन्टको कुरा भयो। बेसमेन्टमा अब जति पनि रहन दहन केही घज्याङ गुजुङ नचाहिने कुरा राखेका हुन्छन्। लन्ड्रीहरू यसरी राखेका छन्। यसरी नै यो अलिकति सफा चाहिँ, अलिक अर्गनाइज चाहिँ छैन, तर मेरोभन्दा कतिको कति राम्रो तरिकाले अर्गनाइज गरेको हुन्छ, कतिको चाहिँ अझ मेरोभन्दा पनि बढी लथालिङ्ग नै हुन्छन्। त्यसले गर्दा यतिको चाहिँ ठिकै छ। अब म तपाईँहरूलाई बाहिरै हिउँमा लान्छु। आज एकदम राम्रो हिउँ परेको छ। ल अब अमेरिकामा जाडोयाममा हिउँदमा हिउँ हेर्नु साथीहरू। अब यो ढोकाकै छेउमा आइपुग्ने गरी हिउँहरू परिरहेको हुन्छन्। बाहिर भने साह्रै रमाइलो पनि हुन्छ, चिसो पनि हुन्छ। अब नेपालमा भन्छन् एभरेस्ट बेस क्याम्पतिर त साह्रै जाडो होला भनेर यहाँको गोराहरू भन्छन्। यहाँको चिसो हेर्दा त एभरेस्ट बेस क्याम्पमा पनि किन यतिको चिसो त हुन्छ होला र। ल आउनुहोस्, अब म तपाईँहरूलाई यो वरिपरि देखाउँछु हिउँ कस्तो हुन्छ, अमेरिकामा कसरी बाँच्न सकिन्छ भनेर हेरौँ। यो मेरो 1 वर्षको कुकुर हो, उसको नाम चाहिँ गावा हो। उसको ब्रिड चाहिँ युरेसियर भन्छ। युरेसियर भनेको अमेरिकामा पनि अलिकति नौलो नै हो, यो धेरै छैन अमेरिकामा। यो मेरो दाइले क्यानाडाबाट उसको बाबामा चाहिँ 12-13 हजारमा किनेर ल्याएको हो र त्यतैबाट आएको सन्तानहरूमध्ये एउटा हो। 7वटा सन्तान आएको थियो यसको। यिनीहरू 7जना दाजुभाइ दिदीबहिनीहरू छन्, त्यसमध्ये एउटा यो एउटा हो। अब माथि छानामा सोलर राखेको छ। अब त्यो सोलर हिउँले टन्न पुरेर बसेको छ। अब त्यहाँबाट सोलर उत्पादन हुने कुरै भएन। अब यो हिउँ कसरी सोर्ने त? अब यो गाडीहरूलाई कसरी निकाल्ने त? गाडीहरू त छोपेको छ। त्यसको लागि अब एकछिनपछि जाँगर चलेको बेलामा यो मेसिन चलाउनु पर्ने हुन्छ। यो मेसिन चलाउनु पर्ने हुन्छ। यहाँ मेसिन पनि छोपिसकेको हुन्छ। यो गरर चलाइसकेपछि चाहिँ यसैले सरर चाहिँ हिउँ चाहिँ फाल्ने काम गर्छ। अनि यो चाहिँ कसरी फाल्छ त भन्दाखेरि यहाँ भित्रपट्टि चाहिँ यस्तो छ, भित्रपट्टि चाहिँ यस्तो छ। अनि यो चाहिँ चलिसकेपछि चाहिँ गरर चल्छ र अनि यसले चाहिँ हिउँ फाल्ने काम गर्छ। अब जाउँ उतातिर। यो वरिपरिका चाहिँ कसरी सोर्ने त भन्दाखेरि चट्ट रबरको सबल हुन्छ यहाँ, यस्तो गरम गरम सोर्ने हो। अब यसले चाहिँ यसरी यसरी सोर्ने हो। तर अब यो सबै त यो सबलले सोरेर साध्य हुँदैन, त्यसले गर्दा मेसिनै लाउनु पर्ने हुन्छ। यो बास्केटबल पोल भयो। अनि यो चाहिँ मैले घर किनेको अर्को साल 1-2 साल पछाडि चाहिँ प्राइभेसीको लागि रोपेको रुखहरू हुन्। यो सबै धुपी हो, ग्रिन अर्बोभाइटी भन्छ, ग्रिन अर्बोभाइटी भन्छन्। अब यो हिउँले बिचरा सबै छोपेर यो चाहिँ यहाँ 32वटा रुख रोपेको, 7-8 फिटको अल्गो ल्याएर रोप्नु दिएको प्रोफेसनललाई यति रुख रोपेको। त्यो बेलामै आजभन्दा 20 वर्ष अगाडि होइन, 17-18 वर्ष अगाडि मैले त्यतिखेर नै कति लगभग लगभग $19,000 तिरेको हो। अहिले त त्यो बढेर निकै माथि नै पुगेको छ दाम। अहिले यति रोप्नु पर्यो भने चाहिँ 7-8 फिटको यतिको रोप्नु पर्यो भने चाहिँ करिब करिब 30,000 लिन्छ होला। अनि अब यो चाहिँ छिमेकीहरू हुन्। अनि अब यो यहाँ उतापट्टि छिमेकीको घर छ, त्यही भएर मैले चाहिँ प्राइभेसीको लागि रोपेको रुख हो यो। यो चाहिँ मेरो ड्राइभवे भन्छ। यो ड्राइभवे घरभित्र पस्ने बाटो चाहिँ प्राइभेट ड्राइभवे चाहिँ साह्रै लामो छ। यो हिउँ सर्न पनि निकै टाइम लाग्छ। अनि उतापट्टि रुखको पछाडिको छिमेकी चाहिँ यस्तो छ। अनि अब यो वरिपरिका छिमेकीहरू चाहिँ यस्ता यता छन्। अब यो अब यहाँनिर रोड चाहिँ ठुल्ठुलो प्लाउ लगाएर सोरेर आउँछ। सोरेर आउँदाखेरि रोड त क्लियर क्लियर नै बनाएको हुन्छ। ल है साथी हो, ग्यामलले त मलाई पो देखायो त। अनि अब यहाँ अब यो सोर्दाको हैरान हुन्छ, यहाँभित्र पस्न सबै ब्लक गरिदिइहाले। ड्राइभवे चाहिँ त्यहाँ छ। अनि यो चाहिँ मेल बक्स, यो भित्र चाहिँ चिठीहरू आउँछन्। मेल रनरले चिठी लिएर आउँछन्। अब यहाँ मेल बक्सको वरिपरि पनि क्लिन गर्नुपर्ने। अनि यताको छिमेकी चाहिँ यस्तो छ। अब यताबाट जान्छु म, तपाईँहरूलाई देखाउँछु रोडहरू चाहिँ कतिको क्लिन रहेछ। रोड त सफा गरिरहेकै हुन्छन्। आज क्रिसमस इभ भएको हुनाले धेरै त चल्दैनन्। कसको फोन आयो?
धेरै त चल्दैन, तैपनि कतिको चहल पहल रहेछ। हाइवे हेरौँ। हाइवे यहाँ मेरोबाट धेरै टाढा छैन। चाहिँ मेरो घरको वरिपरिका छिमेकीहरूका घर। अब घरका नजिकै हाइवे। अब यसलाई चाहिँ स्ट्रिट भन्छ, स्ट्रिट। आफ्नो घरभित्र पस्नेलाई स्ट्रिट भन्छ। यो ससानो सर्भिस रोडलाई चाहिँ स्ट्रिट भन्ने भयो। अनि अब यसलाई एक किसिमको वे भने पनि भयो, हाइवे भने पनि भयो, तर हाइवेमा चाहिँ यो सर्भिस, के अरे, सेटेलाइट चाहिँ हुँदैन। ल, अलिअलि रहेछन्, यतिका रहेछन्। बाटो चाहिँ सफा गरेर क्लिन नै बनाएको हुन्छ, तैपनि पानी हिउँ परिरहेको बेलामा चाहिँ अलिअलि चिप्लो चाहिँ हुन्छ। अब फर्कौँ घरतिरै, चिसो भयो। ल, यस्तो छन् साथी हो अमेरिकाको हालत। तपाईँहरूले देखिहाल्नुभयो, अमेरिकाको लाइफ सधैँ सहज र सजिलो अनि रमाइलो त कहाँ हुन्छ र, निकै गाह्रो पनि हुन्छ। विन्टरमा विराटनगर जस्तोबाट तराईबाट आएका साथीहरूलाई त पहिलोचोटि, दोस्रोचोटि 2-4 वर्ष त हुरुक्कै बनाउँछ नि अब, किनभने युज टु हुँदैन। युज टु नभइसकेपछि विन्टरसँग लड्नै पर्यो, बाँच्नै पर्यो, निकै गाह्रै हुन्छ। अब हामी चाहिँ लेकमा जन्मिएका शेर्पा, हिउँसँगै हुर्केको हुनाले हिउँ आएन भने हामीलाई कस्तो नेस्रो लाग्छ भने यसपटक चाहिँ बेलैमा हिउँ मजाले आइदियो र अनि साह्रै रमाइलो लागेको छ। स्की पनि खेल्ने, स्की खेल्ने काम पनि भइरहेको छ। ल साथीहरू, अब एकछिन म तपाईँहरूलाई फेरि घरतिरै लान्छु। यो यसो रमाइलोको लागि विन्टर कसरी सर्भाइभ गर्दो रहेछ अमेरिकामा, वास्तविकता के रहेछ भनेर बुझाउनलाई मैले तपाईँलाई देखाउन खोजेको हो। ऊ त्यहाँबाट आउँदै गरेको गाडी चाहिँ मेल, चिठी पत्र पुर्याउने गाडी हो। त्यसले चाहिँ चाहे हिउँ परोस्, चाहे पानी परोस्, चाहे हुरी बतास चलोस्, जेसुकै आओस्, मेल डेलिभरी गर्नै पर्छ। अनि मेरो घरभित्र पस्ने आफ्नो ड्राइभवे चाहिँ अब यो पब्लिक स्ट्रिटबाट चाहिँ भित्र पसेर ड्राइभवे भन्छ यसलाई चाहिँ। अनि अब यो जाँगर कतिखेर चल्छ अनि सोध्नुपर्छ। यो हिउँ अझै पनि आउने क्रम जारी नै छ। औ, मेल मान्छेले मलाई बोलायो, त्यो पक्कै पनि एउटा इम्पोर्टेन्ट चिठी आएको हुनुपर्छ। ठ्याक्कै what a coincidence. Yo, what's up? You are in the YouTube. Oh, wow. Oh, thanks, man.
Have a good day.
You too. Thank you. Have a good day. Take care. अब कस्तो कोइन्सिडेन्ट होला त, मैले एउटा एमाजोनबाट गल्फको एउटा पटर, नयाँ पटर अर्डर गरेको थिएँ एक महिना अगाडि। म त आज आउला, भोलि आउला भन्दा भन्दै आएन, पक्कै पनि आएन, आउँदैन रहेछ, हरायो भनेको त आज पो आइपुग्यो बल्ल। ऊ त्यो गावा मेरो कुकुरलाई घाँटीमा कलर लगाइदिएको छ। अनि त्यो चाहिँ भर्चुअल फेन्स लगाइदिएको छ। भर्चुअल फेन्स लगाइसकेपछि त्यो घाँटीको कलरले गर्दा यहाँ यो पोइन्टबाट यता बाहिर आउनु पाउँदैन ऊ।
आयो भने उसलाई ज्याप भइहाल्छ, उसलाई करेन्ट लागिहाल्छ र फर्किन्छ। Hey you, hey you. ल, अब एकचोटि तपाईँहरूलाई घरका वरिपरि पनि देखाइदिन्छु। गावा, गावा, गावा। Stop, stop, stop it. Yo, hi, Norge. What are you guys? Are you leaving?
Yeah.
Use that broom for clean up the snow. अनि रुख बिरुवाहरू बिचरा सबै हिउँले ढाकेर घरको पछाडिपट्टि चाहिँ यस्तो र। यो चाहिँ अब यो चाहिँ निगालो बाँस, के अरे, निगालो पनि भन्छन्, अब बाँस पनि भन्दो रहेछ, ससानो खालको हाम्रो पहाडतिर पाउने। अनि हिउँले गर्दा सबै नुहाएको छ बिचरा। यो चाहिँ मैले पोर्टल्यान्ड ओरेगनबाट ल्याएर रोपेको हो। आफू चौरीकोटमा हुर्किँदा यस्तै बोट बिरुवाहरूसँग हुर्केको हुनाले आफूलाई साह्रै मनपर्ने भएर रोपेको हो। निगालो। यिनीहरू चाहिँ आरुको बिरुवा हुन्। मेरो प्रपर्टी चाहिँ ऊ त्यहाँसम्म जान्छ, ऊ त्यो रोड गाडी कुदेसम्म। आज चाहिँ एकदम स्टिकी हिउँ परेछ र यी साह्रै रमाइलो खालको हिउँ परेछ। यस्तो देखिन्छ जम्मा टोटल यो ठाउँ। ल, नमस्कार साथीहरू, अब फेरि दोस्रो चरणमा हामी भेटौँला। त्यतिन्जेलको लागि बिदा पाऊँ। मन पर्यो भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अब म यो भिडियोहरू बनाउँदै नै जानेछु। धन्यवाद।